मजासँग उडाउँदै कुदाउँदै हिँड्नुहोस् बाइक।
तँले के भन्न यस विषयमा? दादाले उडाउने कि नउडाउने बाइक? हल्का हल्का फुल्का त के भयो र होइन, यो त एउटा कला हो नि होइन त बेबी?
उदा उदा
ल लाइक सेयर सब्सक्राइब दादालाई सबै गरिदिनु भन् त। सही हो। हेलो नमस्ते सबैजनालाई है, everyone, hope all are very very good. अरे इङ्ग्लिस खासै बोल्न आउन्न, त्यही नै सही मिलाएर। ल गाइज, खाजा आइसक्यो। आमै अलि अघि भर्खर उठेको होइन, अब चाहिँ पसल जानुपर्ने हुन्छ गाइज। पसल गएर आज गाडी पनि हेर्छु मैले एकछिनमा गएर के कस्तो भयो रहेछ। गाडीहरूको पनि हेडलाइटहरू सब चेन्ज हान्ने हो होइन। गाडी पनि अलमोस्ट अब रेडी हुँदैछ। अब आज अथवा भोलि चाहिँ गाडी निस्किन्छ, त्यसपछि गाडी पनि चलाउनु पर्ने हुन्छ गाइज। त्यही हो गाइज। ल हामी चाहिँ अब खाजा खान्छौँ अनि त्यसपछि गाडी हेर्नतिर जान्छौँ है त गाइज, पसल गएर। सही हो।
A few moments later.
नयाँ दुईटा हेडलाइट पनि चेन्ज है। आवाज यताको आवाजले नहोला यहाँ आएको होला है। हेडलाइट नै चेन्ज, मास्टर सिलिन्डर नै चेन्ज, सब चेन्ज है guys. Everything change in my गाडी। Already it will be done. कस्तो क्यामेराको बुवाको त्यही हो गाइज।
2 hours later.
के अरे मम,
मजासँग उडाउँदै कुदाउँदै हिँड्नुहोस् बाइक।
तँले के भन्न यस विषयमा? दादाले उडाउने कि नउडाउने बाइक? हल्का ए बाइक उडाउने,
अलि बाइक अलि कुदा, अलि मुन्टा कता मुन्टिने हो।
उडाउनु पड्केर गएछ है।
हल्का फुल्का उडाउनु पऱ्यो दादाले होइन। सही हो।
आज चाहिँ हामी
दादाको भिडियोलाई लाइक सेयर अनि ए गाडीहरू हिँडे हिँडे छ क्या आज फेरि लाइन चाहिँ हेर्न।
अनि कमेन्ट गर्न चाहिँ नभन्नु, कमेन्ट गर्न चाहिँ नभन्नु। मलाई चाहिँ म चाहिँ स्कुल गएको थिएन आज है।
ए कहाँ लाएर अरे बाबु बिचरा।
यहाँ गाडीमा आफू लोडो के होला बिचरा मलाई जाऊँ सुन्तला लिन जाऊँ आमाको घर
हिँड्ने ढङ्ग न हो कि यस्तो।
फेरि दादासँग फेरि धेरै गरेर मुख चलाउँछस्।
दुई
Hands full, hand side, hands off, clap, side, down. Very good, thank you, bye bye भन्नु ल यता नि अब।
अन्त कपडा फ्यान्सी गरौँ।
सही हो। त्यही गाइज, हामी चाहिँ अहिले रामखोला भन्ने ठाउँमा छौँ। हामी यो रङ छोड्नलाई आएको हो। यतातिर मिठो घाम लागेको रहेछ गाइज, यो पनि बबाल गाइज, आनन्द नै आनन्द गाइज। सबै के यार, स्याङ्जामा नभएको के छ होला र यार।
होइन, हावाको धेरै आवाज आउँछ, त्यही भएर म यतैतिर एकछिनलाई भिडियो बन्द गर्न चाहेँ। ल गाइज, हामीले भ्लगमा यसो थोरै केही ट्विस्ट थपेको है। हामी
अभी मजा आएगा ना भिड़ो।
माथिको मेन रोड हुँदा हुँदा चाहिँ हाम्रो एनएसलाई लिएर यस्तो अफ रोडमा चाहिँ हामी आइरहेको छौँ भन्ने प्लास्टर पो हाने रहेछ त यहाँ त यार। अहिले त सही प्लास्टर हानेर झनै राम्रो हो नि त। यो उहिले हान्न जाने हो, हामीलाई अरूसँग मतलब छैन, बाटो जस्तो सुकै भयो नि हामी त्यो बाटोहरूलाई क्रस गरेर उहिले हान्न चाहिँ जान्छौँ। पहिला चाहिँ वाइल अप्ठ्यारो थियो कि यो बाटोमा चाहिँ उसहरू नै बाइकहरू समेत हिँड्न गाह्रो हुन्थ्यो यो बाटोमा। अहिले दादाको बाइक आनन्द हिँडिरहेको छ यो बाटोमा, अफ रोडमा हो कि के अप्ठ्यारो बाटोमा। मैले त बाइकमा हिँडेपछि त अचम्मै कि त उहिले हान्न पाए बवाल हुने अन्त, नत्र कत्रो कुकुर हो कि त उहिले हान्न बवाल, कि त राइडै मात्र हान्न बवाल लाग्छ। अनि भ्लग कहाँबाट भन्छ या बाटै छैन क्या, छैन ए यताबाट ए ल गाइस, यताबाट हामी चाहिँ पहिला यताबाट बाटो थियो, अहिले चाहिँ यताबाट होइन। यहाँ हेर्नु न, ए सही हो, यताबाट जानु रे। हामी चाहिँ अझै ट्विस्टमा थपियौँ। अब ल यता के कता जाने त, हाम्रो मनले के भन्छ यताबाट जा भन्छ कि यतैबाट गइदिउँ होइन। ए ल सही हो, यही बाटो निस्क्यो। सही हो गाइस, सही हो, सही हो। यहाँ चाहिँ हेर्नु न वाइल्ड छ कि, यो बाइकको तलै छोइन्छ होला कि यस्तो। यहाँ चाहिँ अझै नि अलि सुधार नभएर रहेछ, तर पहिलाको भन्दा धेरै कति हो कति ठिक हो नि गाइस यार यो यार। पहिला त कब्बु थियो, अहिले त यत्तिको धेरै ठिक हो गाइस। हामी पुलतिर जाउँ उहिले हान्नलाई, हाम्रो मालेबगरको फेमस पुल, मालेबगरको फेमसै त होला नि होइन, मलाई थाहा छैन है फेरि त्यो गाइस, मैले हच्चुमा यसै भनिदिएको हो। हो रहेछ भने अब होला, होइन रहेछ भने म के जान्नु गाइस, त्यही हो। त्यो गाइस ल हामी यहाँबाट एक लट उहिले हान्यौँ है त, यस्तो जाँदो रहेछ। सही हो, फोन आयो कि यार गाइस यार, झ्याउ लाग्छ कि एउटा। अब चाहिँ यता मालेबगरतिर के को यो फुटबलको प्रोग्रामहरू रहेछ है, त्यो चाहिँ यता हो। सही, यिनीहरू फुटबल खेल्यौँ होइन, हामी चाहिँ उहिले खेल्यौँ न होइन। बगल बगल जान्छ यार हाम्रो एनएसमा उहिले त। अब कप्सहरू पछि लाग्यो भने टेन्सन, माथिबाट हेरेर बस्यो होला यार हाम्रो मामेहरूले। I'm sorry ल मामे, यार मामे हान्न मन लाग्छ अब होइन। हल्का इलिगल वर्क भयो भने हामी सेफ तरिकाले हानिरहेको छौँ।
A few moments later.
ल गाइस, हाम्रो चाहिँ ट्याक्क यहाँ पेन्ट लगाएको है, यहाँ चाहिँ लग्जरी कलर अरे आम्बो, यहाँ सेतो सेतो के हो थाहा छैन फेरि मलाई नि सही। यहाँ यस्तो खालको लग्जरी, यो चाहिँ हाम्रै घरको होममेडवाला है लग्जरी पेन्ट। ए यहाँ भोरि गाइस हाम्रो त छतैभरि कलरै कलर। यहाँ कुखुरा, यहाँ कपडाहरू सुकाइरहेको छ। त्यही हामी चाहिँ अब खाना खाइदिउँ गाइस। के बनाएको रहेछ यसो तरकारी हेरौँ न नि त, तरकारी के बनाएको रहेछ त। ओइ मासु,
Yeah, boy.
यो फेरि सिमी आलु यताउता। यो what is this bro, what is this bro?
यहाँ चाहिँ मलाई मात्र रहेछ कि दाल। त्यही हो गाइज। ल अब हामी चाहिँ खानुपर्ने हुन्छ, अब हामी खाएर भेट्नुपर्छ। त्यही हो गाइज, यो बाटोमा चाहिँ आज खासै मान्छेहरू खासै भन्दा नि मान्छेहरू खासै हेत्तेरिका जे भने यार मान्छेहरू नहुँदो रहेछ होइन। अब त्यही गाइज, आज चाहिँ हामी सक्दो पछाडिसम्म यहाँबाट होइन, पछाडिसम्म चाहिँ हान्ने हामी कोसिस गर्छौँ। हेरौँ कस्तो जान्छ। उइली त्यही उस भने नि यहाँ चाहिँ बवाल हो कि ए गाइज रेगुलरको झैँ आज पनि दुईवटा जब नहान्ने बेलासम्म थियो तबसम्म आएको थिएन होइन। अब चाहिँ यहाँ ठ्याक्क हान्नु लाग्यो, मान्छेहरू ठ्याक्कै आइदिइरहेको कि अब के गर्ने त गाइज। ए अब हामी फेरि अब फर्किनु पर्ने हुन्छ तलै तलै फर्केर अनि फेरि हामी एक लट तान्नु पर्ने हुन्छ गाइज, के गर्ने। ए अर्को साधन पनि आउनुभयो यताबाट। म पहिला एकछिनलाई यहाँ थुपुक्क बस्छु एकैछिन, सब साधन क्लियर भएपछि अनि बल्ल म तल जान्छु कि, नत्र त्यो माथि तलबाट माथि फर्किने बेला यसो झ्याउला हो भने अनि त्यो दिमागै खराब हुन्छ क्या गाइज। ए सबजना गयो अब खाली भयो, अब चाहिँ हान्नु न त। हिँडेको नै भएको यहाँ त फुक्क हो कि गाइज, कतिखेर के आउँछ थाहा हुन्न, तर खासै हिँड्दैन हिँड्न चाहिँ, तर आयो भने अनि कतिखेर आउँछ थाहा हुन्न कि। फेरि हामी जतिखेर नि मान्छेहरू नै आउने बेलामा परेछ हुन्छ फेरि। आज चाहिँ म यो जसै यो उकालो चाहिँ म होइन हड्डी हानेरै निस्किन्छु कि आज, जे जति भओस् होइन हड्डीबाटै पसिना निस्क्यो पनि यहाँ चाहिँ हान्नु कि कसो धेरै नै गफ हाने यार गाइज यार। कस्तो सिफ्टै हुने बेलामा अड्कियो कि यार, उसै ल चाहिँ अड्कियो कि यता गियर ताने ताने खुट्टाले उता एक्सिलेटर हाने हाने हातै छुट्दैन त गाइस। के हो हुन त भर्खर वार्मअप त भइरहेको यार। उहिले भनेको त दुई तिनचोटि हानेपछि बल्ल अनि हात बस्ने चिज हो कि यो त।
अच्छा।
एकैचोटि हानिदिन्छु उडाइदिन्छु भन्नु नि काम छैन फेरि हल्का। ए यतिसम्म हान्ने हो, अझै हामी हान्ने त कोसिस गर्छौँ कि पालै भएन गाइस। म काम लाग्ने मान्छे होइन भन्यो भने झन् सकिन्न है गाइस, फेरि झन् सकिन्न है। I will try my best. कसले सक्छ ल, हान्नै पर्ने हुन्छ गाइस यार, यतिको त यार माटोक्ने। I will try my best. त्यही हो, म हार मान्दिनँ, म हान्छु गाइस। त्यही हो, अहिलेसम्म नि हामीले यतिसम्म मात्र हान्न सकिरहेछौँ होइन, इम्पोसिबल होइन गाइज है। I am possible, I am possible guys, I am possible. थाकिसक्यो यार कराउँदा कराउँदा यार गाइज यार, तर उहिले हान्दा हान्दै अब मान्छे आइदिरहेको गाइज यार, फेरि अब हान्नुपर्छ। भएन भएन, मैले कस्तो दुई गियर सिफ्ट हानिदिइसकेको नि मान्छे आएर झारिदिइहाल्यो कि गाइज यार। ल त्यो गाइज हाम्रो यताको ठाउँै खतरा कि, यहाँबाट तल वाल छ, हामीले सुट हानेको ठाउँ हो गाइज। 0.5 नभएर यस्तो गाह्रो भइरहेछ गाइज भिडियो बनाउनलाई नै होइन, मजा भइरहेको छैन। त्यही भएर होला सायद मेरो युट्युबमा नि भ्युजहरू एकदम कम कम जान्छ होइन, अलिक बढाउनु पर्छ।
मेन अब उहिले हानेको बेलामा खासै भिडियोहरूमा बोल्न मन लाग्दैन है।
चलो भाई देखो अब मैं क्या करता हूँ।
सही हो, यति मात्र हान्न सक्यो है गाइस हामी। अझै होला यार, उसले पावरै फाल्दैन त्यहाँनिर, आफै ट्राई गरेको फेरि यार जाँदै जान्न त्यो नि खासै त यार। त्यही हो गाइस, मलाई चाहिँ एकदम धेरै माया देखाइदिनु होला गर्ने। एक लट फर्काएर हान्नुपर्ने हुन्छ हामीले चाहिँ। त्यही हो गाइस, सही हो, हिम्मत नहीं हारेंगे, कोही दिक्कत नहीं है। त्यही हो गाइस, हामी चाहिँ लास्ट अब एकचोटि हानिन्छ उइली, त्यसपछि अब घर चलिदिन्छु झ्याउला। त्यही गाइस, हामी चाहिँ उइली सिली हानेर फर्किसकेको होइन। यो ठाउँमा एक लट हेरिदिने हेर, हेरिदिने हेर गाइस, यो ठाउँमा ठ्याक्क यस्तो टर्निङ टर्निङ मिठो मिलाएर हानिन्छ फेरि होइन। ल यहाँदेखिको एउटा हेरौँ है त, लास्ट सातो गइदियो स्कुटरले साथै लैदिरह्यो भने। ल गाइस है, सरी गाइस, ल गाइस हामी यहीँ जान्छ है त। हामी चाहिँ एक लट तानिदिनु पर्ने हुन्छ गाइस, कस्तो जाँदो भन्छ त, इजी हो जान चाहिँ, तर यो बाटोमा उकालो लास्टै छ फेरि। अब सिफ्ट हान्यो भने फरक्क हो गाइस, त्यही भएर एक एकमा मिठो हान्नुपर्छ यतातिर त। ल त्यही गाइस, आजलाई अब यति नै उहिले हानेको ब्लग। हामी चाहिँ अब घरतिर निस्किनु पर्ने हुन्छ, धेरै ढिलो भइसक्यो, हामी धेरै हिँडिसक्यो गाइस है। ल त्यही हो आजको लागि म भिडियो यतैतिर, अब उहिलेको भिडियो चाहिँ यतैतिर टुङ्ग्याउन चाहेँ। ल गाइस त्यही हो गाइस, ल अरू हामी के भयो भने हामी भिडियोमा भेट्नेछौँ। त्यही हो गाइस, ल हामी चाहिँ अब अँधेरो भइसक्यो है यहाँ। हामी चाहिँ यहाँ चिया खान आएको, चिया चाय गाइस, चाय, हामी ब्ल्याक चाय, हामी ब्ल्याक लभर हो गाइस होइन। खासमा भन्नुपर्दा हाम्रो स्याङ्जाको यस्तो छ भ्यू रातिको, यता बुझ्नै सक्नुहुन्न कि भ्यू कस्तो खालको भनेर होइन, अँधेरो छ त्यही भएर। ल त्यही गाइस, आजलाई भ्लग यतैतिर हान्छु म है। अब चिया खानुपर्ने हुन्छ, भ्लग एडिट हान्नुपर्ने हुन्छ है, अपलोड नै गर्नु पऱ्यो टाइममा। त्यही गाइस, अब भोलिबाट चाहिँ म टाइमिङलाई अब चेन्ज गर्दैछु मेरो भ्लगको टाइमिङलाई है। मैले पहिले मतलब एक दिन पछि चाहिँ अब भिडियो हाल्छु, तर चाहिँ 5 बजे साँझको 5 बजे आउने तरिकाले म त्यो भ्लगहरूलाई चाहिँ एडिट हानेर ठ्याक्क राख्नुपर्ने हुन्छ गाइस। त्यही हो ल। त्यही हो गाइस, अहिले चाहिँ फिलहाल साँझको 7 बजिरहेको छ होइन। म चाहिँ यहाँ टक्क अब भिडियोहरूलाई एडिट गरेर हाल्छु, के कस्तो लाग्छ हेरिदिनु होला, नराम्रो भए पनि राम्रो मानेर हेरिदिनु होला गाइज है। त्यही हो, सक्दो हजुरहरूलाई चाहिँ इन्टरटेन गर्ने कोसिस गरिरहेको हुन्छु, त्यही हो, जे जति आउँछ है गाइज, म त्यो चाहिँ मेरो साइडबाट गरिरहेको हुन्छु गाइज। त्यही हो, तपाईँहरूको साइडबाट गर्नुपर्ने चिज पनि नहिचकिचाइ गर्नु पऱ्यो। ल त्यही हो गाइज, आजलाई यति नै, यति भन्दै है हामी अर्को नयाँ भिडियोमा उपस्थित हुनेछौँ, नयाँ भिडियो लिएर। त्यतिखेरसम्मको लागि चाहिँ बाई बाई, जय नेपाल।